एक दुई महिना घर नबस्याउ यस्तो भइगएछ। सुनक बहादुर हिजोदेखि निक्ल्याउ, तल खेत खुन्नै थियो अनि कता मर्यो। खेत खुन्न लिने भन्याउ।
क्या गर्छ नि बड्डाले बिहान बिहानै?
लाज मान्दैन बाले काम नलगायो क्या गर्छौ भन्ने। तल खेत गराउनु छ, खेत खुन्नु छ, एक थाल भात छ त्यही खा जा। आज हुन्थ्यो र दुई थाल छैन, एकै थाल छ, जा खा, खेत गराउनु जाने हो।
जन्न जन्न जन्न, म आज जन्न काम गर्न जन्न। आज म उता साथीहरू घुम्न जाने भन्छ, म उतै जाने हो घुम्न साथीहरूसँग। केटी पनि आएकी छ गरे कहीँ एक थालका कुरा गर्थ्यो। अझ म 3 थाल रेलाउनु पनि आएको छु उताबाट। म एक थाल भए खन्न भात पनि जन्न।
आज हेर, आज ठुला ठुला कुरा गर्छ। एक थाल छ खा जा, एक थाल मुइले खा त एक थाल खा। आज हेर ठुला ठुला गर्छ, जा उठ।
नै बा जन्न, म कमसम गर्दिनँ आज। उता साथीहरूले केटी लिन गएछन् गरे, म उतै जाने हो। यहाँ खरो भइकन आफूलाई कस्तो भइसक्यो। तिमी जाऊ बरु काम गर्न, म जान्न।
यसलाई त के त्यो ओटेर बजाउने ओट, जा खा।
जान्छु जान्छु बा।
हेर न नटेरेको बालाई।
कस्ता बा रहेछन्, अरूका छोराछोरी आउँदा कार किनिन हिँड्छ, कार पनि किनिदिनु छैन, बाइक पनि किनिदिनु छैन। पख न बा पख, कहिले केटी ल्याउला, कहिले दुईटी केटी ल्याउन लगाउँछु, दिला पख एउटी केटी पख।
आज हेर ठुला कुरा गर्छ, छिटो खाना खाइन भाइर निक्से, तल खेत खुन्न जाने हो। कस्तो नालायक कठ्याङ्ग्रो परेछ कि दुनियाँकी छोरी पनि बट्टा लिएर हिँड्छ गरे। आज खेत लिएर उतै खेत खुनाउँछु बेसै गरी। नबनी सुनक बहादुर, आज तल लिन्छु बारी खुनाउँछु बेसै गरी, त्यहीँ सुन किन्छ यता। ए सुनक बहादुर, के अहिलेसम्म खाइ निक्स्याएको छ नि? हिजो दुई थाल त एकैचोटि खाल्थ्यो। छिटो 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 निक्ले खुन्न जाने हो।
आइग्या हिरो छिटो, कहाँ जाने हो?
कहाँ जाने हुन्छ? तल खुन्न जाने भने अब थाहा छैन कत्रो खुन्नु बाँकी छ। कति थियो त भात?
कति हुनु र, थाल राम्रोसँग भरिएको थिएन। तिमी त्यही पनि खान दिँदैनौ सुकमुना।
अब जति भ्या पनि खाली ढिलो हुन्छ, हिँड छिटो खुन्न।
हिर।
ल अब यिनी बोक अब ल। हिँड।
एउटा सुमा दौ क्या बुवा।
क्या बाह्र बोक हुन्छ आज, हिँड। हो ल नि यहीँ हो, त्यो आलीभरि ताछेर बाउ छोराले खुन्ने हो। ल आइज, ल आइज, हिँडिहाल्छ। यो भरि ताछेर खुन्नुपर्छ बाउ छोराले। ल सुरु गरिहाल त। ल अलिक गहिरो गरी ताछ। ल चाहिने बाबु, यहाँ चाहिँ धान रोप्ने हुने चाहिँ धान यति लामो झोता फल्छन्। अब त्यो त्यस्तै लफङ्ग घुम्छस् अनि अब बुढो बाउले एक्लै सक्दैन।
जानु पर्यो त केटीसित। आज सब साथीहरू घुम्न जान लागेका थिए।
चाहिँ नि अब घरमा चाहिँ छोराछोरी भएको पनि चाहिँ नि कामै छैन क्या। यत्रो जग्गा आज छ यो भागेर भने चाहिँ नि मरिन्छ। यत्रो जग्गा आज छ त यो कहिले सकिने हो चाहिँ नि थाहै छैन। यहाँबाट त्यहाँसम्मको जग्गा त यति लामो चाहिँ नि यहाँ त मासी चामलको धान चाहिँ नि फल्छ नि त, काँच पर्ने हुन्छ। चाहिँ नि अब माथि चाहिँ नि त्यो सुन्कीका पर्यालहरू चाहिँ यहाँ मथ्या ए आइसकेका छन् त यिनीहरू। अहो दाइ, तिमी दुई बाबु छोरा चाहिँ नि भर्खर आयो जस्तो छ है। म त दाइ बिहानै आएको चाहिँ नि अब छोरो आउन मानेन, एक्लै आएछ। तिमीहरूको त बाबु छोरै आएर छौ नि त, त्यहाँ के गरिरहेछ? छोराले गर्छ। आऊ तिमी यता, हामी गफगाफ गरौँला। चाहिँ नि म त बिहानै आएको नि त, आऊ यता।
ए ल ल बाबु, त्यो यता तात्दै गर, हामी दुईटा बसेर एकछिन गफ गर्छौँ।
ओ दाइ, अरू त सबै आरामै छौ?
आरामै छु। कतिखेर आयो त माइला?
म त दाइ के गर्नु, बिहान चाहिँ 4 बजे आएको मान्छे साँझ 4 बजे भने यत्रो कुन्ता छ चाहिँ आल्ली लाउनु पर्ने। तिम्रो चाहिँ कति छ त अब?
यही जग्गा उच्च छोरो सुनक बहादुर लगाउँछ, हाम्रो त धेरै छैन उच्च छोरो गर्दैछ।
चाहिँ धेरै त रहन्छ है, जग्गो चाहिँ नि अब थोरै रहेछ।
थोरै छ।
हाम्रो त बिहानदेखि चाहिँ नि अहिलेसम्म हुने हालत भएको छ भने तिम्रो त अब चाहिँ थोरै रहेछ। गरेला सुनक बहादुर छोरो तग्रा छ, जे होस् होइन, तग्रा छ।
यिनी बड्डाहरू पनि अझसम्म गफ गर्दै रहेछन्, हेर त क्या गफ गर्छन् यिनी बड्डाहरू पनि कामै गर्न सक्दैनन्, गफ गरिकनै बस। यत्रो आलीभरि खुनिकन सकेन, अझसम्म गफ गर्दै रहेछन्। यिनी बड्डाहरूको पनि क्या गफ सुन्ने, फेरि खुन्छु अब यो यति सक्नु पर्यो अब। बल्ल सकियो, अब बालाई भन्छु अब घर जानु पर्ला। बा मैले आल्ली लागिकन सब सकेन, अब म घर जान्छु।
आ बाबु बस जाउँला अब।
कहाँ जाउँला भन्छौ दाइ, मेरो यत्रो जग्गा छ, आज चाहिँ यति छिटो काम गर्ने छोरो पाएका छौ तिमीले, बरु त्यसलाई चाहिँ नि यहाँ बोलाऊ। अब चाहिँ नि मेरो जग्गामा चाहिँ थोरै छ, धेरै त छैन। अब चाहिँ नि बाबु छोरा मिलेर चाहिँ गर्छौँ है, बोलाउनु त्यसलाई यहाँ।
आइज आइज बस।
ल पठाइदेऊ है छोरालाई, म चाहिँ जान्छु, पठाइदेऊ छोरालाई।
ल बाबु महिलाले एकछिन पर बोला छ, थोरै छ, गर तात्दैन त, गाउँ छिमेकी मान्छे हो, कहिले चाहिन्छ जा जा।
कहाँ जाने कुरा गर्छौ बा तिमी पनि? अर्का जग्गा खुन्न जान्छु म। यत्रो बड्डा दुईटा बसिकन गफ गरिरहेको छन्, त्यत्रो म जान्न।
अब भोलि चाहिने माइलो हो, तेरी ब्याउली ल्याउन जाँदा अगाडि लागेर लग्नुपर्छ महिलालाई, जा गएर लाग्दैन त।
हो र बुवा?
हो, भोलि केटी सेटी उसलाई चिन्छन्, अनि उसलाई अगाडि लगाएपछि नाइ भन्न सक्दैनन्, दिन्छन्, जा जा गएर लाग्दैन त।
त्यसो भए त म जान्छु बुवा।
चाहिँ नि यो चाहिँ कहिलेदेखि नलागेको जस्तो चाहिँ नि खैसी पऱ्यो।
ल अङ्कल आयो म कहाँ खुन्ने,
ए आयुष, आयुष होइन छोरा, ल अब यहाँबाट चाहिँ नि परसम्म चाहिँ नि लगाइसकेको छु मैले, उतै गएर चाहिँ नि लगाउनु पर्छ। आइज चाहिँ नि यही जग्गा हेर, ऊ त्यहाँबाट चाहिँ नि परसम्म छ। ल सुरु गर अब। म बा चाहिँ लागेर के गर्ने हो र होइन, छोराले चाहिँ सुरु गर्नु पऱ्यो। ल सुन त, ल ल राम्रोसँग है, अहिले ऊ यहाँबाट परसम्म चाहिँ नि बुनाउनु पर्नेछ।
त्यसको त तपाईँ चिन्तै नलाग्नु क्या।
अरे के का चिन्ता चाहिँ नि, चिन्ता त लाग्नु परिगयो नि। ल है छोरा ढुक्कसँग गर बाबु, चाहिँ नि साँझ तँलाई मकैको रोटी र सिस्नो खुवाउने भयो बरु, चाहिँ नि दारू सारू खान्छै भने पनि खुवाउँछु बरु है बाबु।
सक्यो
ए बाबु कहाँ यो चक्कर तँलाई बाबु हेर, आज माथिको जग्गा छ, यति छ बाबु, हेर यति यहाँबाट ऊ परसम्म छ, हिँड हिँड बाबु हिँड।
जग्गो अब सकिएको यति हो त, कहाँ सक्दिनँ
तँलाई साँझभरमा जो खान्छ चाहिँ नि केही खुवाउने भयो।
अब सक्दिनँ,
अब यो यति जग्गा छ, परसम्म छ बाबु। ल है, ल त खुन राम्रोसँग खुन, आनन्दसँग खुन बाबु, अहिले चक्कर आएर काम छैन बाबु। ल बाबु बिस्तारै गर, केही हतार छैन बाबु। के भयो ल, के भयो ए बाबु, के भयो तँलाई?
अब सक्दिनँ,
तेरि के भन्ने होला यसको बालाई, फेरि फेरि के भयो यसलाई? ए तेरिका के भयो यसलाई?
अब सक्दिनँ,
ए के भयो बाबु तँलाई? ए तेरि छोरा चाहिँ उठ हिँड, अब लगिदिन्छु।
अब सक्दिनँ अङ्कल, बोकिन लग।
ए तेरिका छैन, म 50 वर्ष मान्छे तँलाई चाहिँ बोकेर कसरी लाग्ने? उठ उठ, त्यसो भए चाहिँ काम गरिरहेको छस् यत्रो। ल अब बिस्तारै है, ल ल पक पक।
होइन महिलाले थोरै छ भन्थ्यो, क्या गर्छ अहिलेसम्म?
यसलाई खरो हुने रोग छ, फेरि यसलाई ढल्यो भने फेरि बोकिन लिनु गाह्रो पर्ला।
के छोरा?
के भयो मेरो सुनक बहादुर छोरोलाई?
ए तेरिका, यसलाई चाहिँ नि हेर न दाइ। बस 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 बस। के भन्नु दाइ? चाहिँ नि दाइ, तिम्रा छोरालाई चाहिँ नि यस्तो खालको के रोग थियो क्या? यो त चाहिँ नि एक्कासी एकदम ढल्यो।
अब सुन्किने रोग छ, त्यही भएर सुनक बहादुर बनाइदिएको नाउँ।
बा म बाँच्दिनँ।
सुनक बहादुर हेर त, बाँच्दिन भन्छ। चाहिँ नि यो मर्ने हो कि यसलाई छिटो हस्पिटल लग्ने हो कि के हो दाइ? के एक्कासी निको भइहाल्छ यो?
होइन, मैले यो यहीँ सुन्छ हुन्छ।
कहाँ यार दाइ, तिमी पनि यो यहाँ सुन्छ हुन्छ भन्ने हुन्छ, यस्तो बिरामी भए हस्पिटल लग्नु
एउटी राम्री तरुनी खोज्दै त मैले एउटा बिहा गरिदिनुपर्छ।
अरे यार दाइ, यस्तो चाहिने बिरामी भए बेला तरुनीका कुरा तिमी चाहिँ
अब
कहाँ छ, कहाँ छ तरुनी, कहाँ छ? खोजिदिनु अङ्कल, तरुनी कहाँ छ?
नि यो त यस्तो खरिया रहेछ चाहिँ, अघि भन्नु पर्दैन तिमीले, निको भइहाल्यो त है त। यहीको कुरो चाहिँ हेर दाइ, बुझ्यो। अब चाहिँ यसको बिहा गरिदिउँ ल। अब हामी हिँड्न जाउँ गएछौँ, यो आउँदै गर्छ, निको भइहाल्यो नि त, निको भइहाल्यो मान्छे।
ए अब बिहा हुने भयो, अब बिहा हुने भयो।
उ फेरि तेरी मुख
ए चाहिँ नि यसको यो मुख सुकाएर फालिदिनुपर्छ दाइ, यस्तै म्यामेर मुख गर्न लाग्यो भनेपछि चाहिँ नि
चो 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 फटाइदिउँला।
यो त खुसीका हो त।
अब बिहा स्याहा गरिदिने हुन्छ क्या तेरो।